कलङ्कीदेखि कोटेश्वरसम्म विकासको पूर्वाधारहरू धमाधम भइरहेको छ। यो समयमा आकाशे पुल पनि निर्माण भइरहेको छ।
धमाधम सबै बन्यो।
सरकारको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सडक विभागले ठेक्का लगाएका ठेकेदारहरूले अहिले भने
पानीको निकासै थिएन। पानीको निकास नभएपछि त त्यो सियोर हो पानी जम्ने।
हो।
अनि अहिले चाहिँ त्यो अस्ति दुवै ठाउँमा होम पाइप राखेर पुरै पिच रोड तपाईँहरू हेर्नु होला, पिच रोड फोरेरै अहिले ग्राभलै होला, त्यहाँ बेसै राखेछ, त्यो फोरेर त्यहाँ होम पाइप लगाइसकेपछि अब चाहिँ पानी जम्दैन।
यति बेला हामी सडक विभागमा छौँ। काठमाडौँ चक्रपथ सुधार आयोजनाका सूचना अधिकारी हामीसँग हुनुहुन्छ इन्जिनियर साहब रामबिहारी चौधरी। सर नमस्ते। हजुर हजुर, अहिले हामीले बल्खु चोक, सानेपा, महालक्ष्मी थान विभिन्न ठाउँमा आकाशे पुल बन्दै गरेको देख्यौँ होइन, कस्तो काम हो त्यो सर?
नमस्कार। यो पुरानै काम हो होइन, तिनटै काम अब लगभग लगभग अन्तिम चरणमा आइसकेको छ, अब फेब्रिकेसन भइरहेको छ। सानेपा र महालक्ष्मी यही असार मासान्तभित्रै सञ्चालन हुन्छ भन्ने आशा गरौँ।
ए।
अनि बल्खुको चाहिँ अलिकता विद्युत पोल एउटा भएकोले गर्दा नसरेकोले गर्दा बल्खुमा अलिकता गाह्रो छ।
ए।
अनि सानेपा र उसको चाहिँ कम्प्लिट हुन्छ भन्ने निर्माण व्यवसाय प्रतिनिधिले
कमिटमेन्ट गरेका छन्।
गरेका छन्।
यो काम खासै मैले भएको जस्तो लागेको छैन, यो एकदमै स्लो छ। यिनीहरूले चाहिँ एकदमै स्लो गरेको छ कि तपाईँको यो धेरै अगाडि सुरु हुनुपर्ने हो यो, होइन?
हजुर। हजुर।
अनि तपाईँको यो कचुवा गतिमा तपाईँको 20 दिन हराउने, 20 दिनपछि फेरि दुई चारजना मान्छे ल्याएर काम गराए जस्तै गर्ने, होइन?
ए।
यस्तै मात्रै भइरहेको।
रजिया यादव।
ए, यो आकाशे पुल अहिले बन्दै रहेछ भर्खर होइन?
हजुर।
पहिले पहिले चाहिँ बनाउने भनेर रोके है वर्षौँ।
रोकिरहेको थियो, अहिले बालेन सरकार आएर अब बनिसक्यो।
हजुर।
अहिले राम्रो भइरहेछ, राम्रो भइरहेछ, सबैतिर विकास भइरहेछ, हामीलाई खुसी लागेको छ, राम्रो भइरहेछ।
हजुर। ए, वर्षौँदेखि हुन सकेको थिएन।
छैन, रोकिएर बसिरहेको थियो। यो असर त अब यही पानी आउने, बाढी आउने, सबै पसलहरू डुब्ने, बाटो हिलो हुने, बाटो पनि नबन्ने, त्यस्तो भएको।
यो नबन्दा के के असर थियो यहाँ? हजुर, समस्या थियो।
हजुर, समस्या।
मेरो डिबी श्रेष्ठ हो।
ए, कति वर्षदेखि यो क्षेत्रमा व्यवसायमा हुनुहुन्छ?
यो भयो तपाईँको 25-26 वर्ष भयो यहाँ बसेको चाहिँ।
ए, हजुरले यति लामो समय यहाँ बसिसकेपछि पक्कै याद होला, यहाँ चाहिँ रिङ रोड विस्तार भएपछि पहिलोचोटि यो अब आकाशे पुल यहाँ बनाउँछौँ भनेर सुरुमा खाल्डो खनेको भनौँ अथवा सुरुमा चाहिँ फाउन्डेसनको लागि खनेको कति साल अगाडि हो आजभन्दा?
यो खनेको यो भयो होला तपाईँको खनेको 2 वर्ष। मलाई भन्दा पनि मेरो भाइले थाहा छ, म यसरी बोलाउँछु है।
ए हो।
लगभग मूल कामहरू सकिसकेका छन्। अब फिनिसिङ कामहरू, प्लास्टर काम, फिनिसिङ काम, रङरोगनको काम र सानोतिनो कामहरू मात्रै बाँकी छ। अब चाँडै सम्पन्न गरेर जनताहरूलाई सुविस्ता सम्पन्न बनाउने भन्ने हाम्रो योजना छ।
ए। ए, चक्रपथ विस्तारको पहिलो खण्ड कलङ्की कोटेश्वरको क्षेत्रमा अब यी निर्माणाधीन तिनवटा पुल सम्पन्न भएपछि लगभग सकिने हो आकाशे पुल कि अरू पनि बन्नेवाला छ?
यो आर्थिक वर्षमा यो तिनवटा सकिसकेपछि यो आर्थिक वर्षमा एउटा नयाँ थप बनाउने योजना छ। अब स्वीकृति आइपुगेको छैन। अब स्वीकृति आएपछि के हुन्छ हेर्दै जाउँ।
ए।
छन् त छ, अरू पनि धेरै ठाउँमा चाहिन्छ। यो आकाशे पुलहरू धेरै एक्सिडेन्ट भइरहेको छ ठाउँ ठाउँमा, जस्तै तपाईँको ताल्ची खेलमा भयो, एकान्तको नाम भयो, एकान्तको नाममा त छ होइन, सानेपा एरियामा छैन, सानेपाको त्यो तल्लो एरियामा छ भने माथिल्लो एरियामा पनि माग भएको छ, त्यो हाइटमा पनि माग भएको छ, त्यहाँ चाहिँ गर्न बाँकी छ, अहिले स्वीकृतिको चरणमा छ।
बन्दैछ। ए, हाइटमा पनि। ए, यो पुल निर्माण अथवा यो अहिले जुन लागेका ठेक्काहरूको काम गतिरोध भनौँ अथवा यसलाई फास्ट ट्र्याकमा लानको लागि अथवा काम बढाउनको लागि तपाईँहरूको आयोजना कतिको चनाखो छ?
एकदम लागि परेको छ। हामी पुरानो ठेक्काहरू लगभग लगभग सबै सकिसकेका छन्, यही तिनवटा ठेक्का मात्रै पुरानो बाँकी छ।
हजुर।
यो योजनामा लगभग हामी आउँदाखेरि 10-12वटा पुरानो ठेक्काहरू चाहिँ सबै सकिसक्यो पुरानो ठेक्का। यो तिनवटा ठेक्का बाहेक अरू सबै पुरानो काम सकिसकेको छ। अब नयाँ नयाँ कामहरू मात्रै छ, थप हुँदै जान्छ, काम हुँदै जान्छन्।
एकदमै। अब यहाँको के अरू थप समस्या के के छन्? डुबान हुन्छ होला?
डुबान त अहिले अब धेरै भइरहेछ, यतैतिर वरिपरि। अब हिजै यहाँ सिमेन्ट पसलहरू डुब्यो।
ए।
अब यता डुबान त भइरहेछ अहिले। अब पानीको निकास छैन, पानीको निकास नगर्दा अब डुबान चाहिँ अलिअलि भइरहेछ।
भइरहेको छ है।
हजुर।
अब यो पुल बनाउँदा बनाउँदै बनाउँदा सक्दा सक्दै पनि डुबान निकास पनि दिनु पर्यो, साइड ड्रेनहरू बनाउनु पर्यो, अलरेडी थियो अहिले ब्लक भएको रहेछ, त्यो खोल्नु पर्यो होइन त?
हजुर। हजुर। हजुर, त्यही हजुर।
केही छ त्यसो भए विकास अब अहिले अब चाहिँ केही होला, पुल बन्ला, अरू केही होला, बालेन शाह आएपछि आशा गर्न सकिन्छ?
बालेन शाहले धेरै राम्रो गर्नुहुन्छ, हामीलाई त धेरै आश छ उहाँसँग, धेरै प्रगति गर्नुहुन्छ।